नमस्ते लसो फ्याबुल्ला, म सोम लोप्चन। यतिखेर तपाईँ सोम लोप्चन युट्युब च्यानलमा हुनुहुन्छ। भर्खरै हामी तामाङ कल्चर र तामाङहरू झाँक्रीहरू चाहिँ गुफा बस्ने जान लागेको भिडियो लिएर आएको छौँ र यसको बारेमा आज तपाईँहरूलाई केही जानकारी दिँदैछौँ। यतिखेर गुफा जानको लागि झाँक्री आफ्नो गुरुलाई साथमा, गुरुले साथमा लाँदै हुनुहुन्छ नयाँ झाँक्रीलाई। उहाँ हुनुहुन्छ चौतारा साङ्गोगढी नगरपालिका वार्ड नम्बर 3 मा बस्नुहुने रामबहादुर लोप्चन र उहाँको गुरु 4 जना हुनुहुन्छ र एकजना चाहिँ आफ्नो घरमै त्यहाँ सिल गरेको ठाउँमा कुर्दै बस्नुपर्ने हुन्छ। एउटा गुरु त्यहाँ हुनुहुन्छ, अरू 3 जना गुरुले चाहिँ उहाँलाई लिएर चाहिँ माथि गुफातिर जाँदैछ र बिच बाटोमा उहाँलाई आफ्नो इष्टमित्रहरूले स्याल गरेर राखेको हुन्छ। त्यो स्याललाई चाहिँ यतिखेर आफ्नो सिमे भूमि, आफ्नो देउता र सबैले चाहिँ सेरग्याम गर्दै हुनुहुन्छ। र यो भिडियोमा देखिराख्नु भएको छ, यो आमाहरू अहिले आफ्नो घरबाट निस्केर बिच बाटोमा आइपुगिसकेको छ। अब जाने क्रम र यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ र त्यसपछि उहाँहरू नाच्दै गाउँदै उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यतिखेर तपाईँहरू देखिसक्नु भएको छ र यो भिडियो हो चौतारा साँगुगढी नगरपालिका वार्ड नम्बर 3 खालेको झाँक्रीहरूको र उहाँको गुरुहरूको साथमा हुनुहुन्छ अहिले नयाँ चेलो र उहाँलाई चाहिँ अहिले गुफा बस्नको लागि लग्दै हुनुहुन्छ। र तामाङ भाषाबाट यसलाई चाहिँ सेर्ग्याम छोत्पा भन्छ, सेर्ग्याम छोत्पान मला र ग्याम गुङ्री राङला इष्टमित्र चाहिँ क्याम काबतसी चु सेर्ग्याम छोत्पान मला भोम्बो तोर छाङमै निबा क्रम जारी म भन् मला र उतासी ठ्यासीको छु रमाइलो भिडियो।
समय लाग्छ। आज सुरु हुन गइरहेको छ। आजदेखि चाहिँ घरबाट निस्किँदै हुनुहुन्छ। बिच बाटोमा घरहरूमा चाहिँ सेरक्याम र बाटो सिकेको उहाँले चाहिँ सगुन राखेको छ। त्यो सगुनले चाहिँ अहिले चाहिँ बाजेहरूले चाहिँ सेरक्याम गर्दै हुनुहुन्छ साथीहरू। र अहिले हामी स्क्रिनमा देखिरहेको र उहाँको लागि सहयोगी 3जना आउनुभएको छ। उहाँहरू चाहिँ माथि चियासम्म पुऱ्याएर चाहिँ फर्किनुहुनेछ। र उहाँलाई राख्ने गुरु चाहिँ घरमै बस्नुपर्ने हुन्छ। उहाँको त्यो जुन उहाँले गरेको सिल गरेको ठाउँमा चाहिँ बस्नुपर्ने हुन्छ, किनकि त्योभित्र चाहिँ अनेक कुराहरू बस्यो भने माथि छाउमा बसेको झाँक्रीलाई चाहिँ अलिकति गाह्रो हुन्छ र केही गरी मिस्टेक भइहाल्यो भने ज्यान पनि जान सक्ने बताएको छ। र धेरै घटनाहरू पनि भएको पनि उहाँहरूले बताउनु भएको छ। यो सेतो कपडा ओढेर बस्नु भएको चाहिँ उहाँको श्रीमती र आमा आउनुभएको छ। त्यो चाहिँ र माथि पुऱ्याउनको लागि मात्रै हो। माथि डाँडामा पुऱ्याएपछि सबैजना फर्किने हो। उहाँ मात्रै 3 दिन बस्नुहुन्छ। 3 दिन पश्चात यहाँ गुरु गएर उहाँलाई लिन जाने चलन रहेको रहेछ। र 12 बजे दिउँसो खाना पुऱ्याउने र 12 बजे राति खाना पुऱ्याउने, त्यतिभन्दा बाहेक अरू उहाँले मान्छे पनि भेट्न पाउँदैन र गुरु मात्रै एकजना मात्रै भेट्न पाउने हामीले बुझेको छ। अहिले उहाँ चाहिँ बिच बाटोमा छ। अब माथि आफ्नो बस्ने ठाउँमा को यात्रामा चाहिँ उहाँ निस्किनु भएको छ। बिच बाटोमा चाहिँ उहाँले चाहिँ सगुन राख्नुभएको छ। त्यसले सगुनलाई चाहिँ बुझाउँदै गर्नुभएको छ। छोत्पा भन्छ तामाङ भाषाबाट चाहिँ।
गुङरी जा बम्बो जा तोर छामी निलाबा मुला र छामी निबाई लागा जा गुङ क्याम गुङरी जा सेरक्याम सागुन थान्सी मुबा अनि सागुन छेतपान मुला राइसी जा रेन्सी निलाबान मुला रङनिसी च्यासु बन मुला दाइसे रेन्सी बन मुला सेरक्याम बिन्सी जिन्सी
अब यो बिच बाटोको
र गुङला
उहाँलाई स्वागत गरेको र उहाँलाई चाहिँ
निलाबान मुला च्यासु बन मुला।
र उहाँको यात्रा र उहाँको गुफा बस्ने राम्रो होस् भनेर उहाँलाई गरेको स्यार्कल उहाँ झाँक्रीहरूले चाहिँ त्यो भगवान्हरू अथवा देवताहरूलाई सबैलाई बुझाइसकेर होइन उहाँहरू अब फेरि यहाँबाट नाच्दै गाउँदै यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ।
नै छाङमा बस्ने
तपाईँहरू प्रत्यक्ष हेर्दै रहनु भएको छ। एकजना गुरुबा हुनुहुन्छ, उहाँ चाहिँ अगाडि
तरबार बोकेर आउनुभएको छ
आइपुग्नु भएको छ
झाँक्री उहाँ चाहिँ
र कोही तरवार लिएर अगाडि बढ्दै हुनुहुन्छ र कोही चाहिँ बत्ती लिएर आमा अगाडि बढ्दैछ र एकदम उत्साही छ सबैजना। अब हाम्रो गन्बाले पनि त्यो के हो सिङ, चोकीको सिङ भन्छ त्यसलाई, चोकीलाई रुथ होसी अगाडि बढ्दै भन्मुला। हो बम्बोकादे जम्मन अगाडि निसिन्डमुला राङ्ने च्यासी भन्मुला। यात्रा घ्याराम अगाडि बढ्दैछ, एकदम राम्रो छ, हेर्दै जानुहोला।
अब यात्रा चाहिँ जाँदैछ र यतिखेर चाहिँ हामी बम्बोलाई चाहिँ माथि गुफा बस्ने ठाउँतिर लिएर जाँदैछौँ र उहाँको युलको बम्बाहरू र साहित्य सदर साँझुगढ नगरपालिका वार्ड नम्बर 3 को तामाङ समाजको झाँक्रीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ तरबार बोकेर हिँड्नु भएको छ, देखिराख्नु होला। अहिले बाटोतिर छौँ हामी।
यतिखेर झाँक्रीहरू चाहिँ स्यारप दिँदै हुनुहुन्छ, तपाईँहरू हेरिराख्नु भएको छ। यसलाई स्यारप भनिन्छ। बिचबिचमा भगवान्हरूलाई चाहिँ अलिकति होइन सुनाउँदै स्यारप दिँदै अगाडि बढ्दै हुनुहुन्छ। र नेक्स्ट अब अर्को ठाउँ पनि हामीले देखिरहेको छौँ, सागुन राखेको छ र त्यहाँ पनि फेरि सागुन राखेको रहेछ।
घन्टा र स्याहारहरू।
एउटा दुधको मात्र सागुन राख्नु भएको रहेछ र त्यहाँ पनि झाँक्रीहरू नाच्दैछन् र त्यो सेर्गेलले पनि झाँक्रीहरूले चाहिँ गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर झाँक्रीहरू नाच्दै हुनुहुन्छ। यो रमाइलो भिडियोलाई तपाईँ निरन्तर हेर्दै रहनुहोला। त्यसपछि माथि गुफा कस्तो हुन्छ र गुफामा गएर के हुन्छ भन्ने कुरा चाहिँ अहिले तपाईँहरूले हामी अगाडि देखाउँदैछौँ। यहाँ तरबार बोक्ने हुनुहुन्छ चौतारा साँझुगढ नगरपालिका वार्ड नम्बर 3 मा बस्नुहुने हाम्रो निर्बहादुर झाँक्री। सरीमा चौतारा साँझुगढ नगरपालिका वार्ड नम्बर 2 मा बस्नुहुने निर्बहादुर झाँक्री। र यतापट्टि चोकी भन्छ त्यसलाई हामी तामाङ भाषामा, चोकीको सिङ बोक्दै चाहिँ नाच्नुहुने चाहिँ हाम्रो खालेको गन्बा हुनुहुन्छ। नयाँ झाँक्रीलाई पुर्याउनको लागि आफ्नो गुरुहरू एकदम उत्साहित सहित मन्त्र सन्त्रको सहित उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
दर्शकवृन्द साथीहरू, यतिखेर चाहिँ उहाँहरू यहाँ पनि सेरगम सकेर चाहिँ आफ्नो गन्तव्यलाई निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ। र अब उहाँहरू चाहिँ यहाँ पनि सेरगमलाई देवताहरूलाई चाहिँ सबैलाई दिइसकेर चाहिँ उहाँहरू अगाडि बढ्दैछौँ र उहाँको यात्रा अब अघि बढ्दैछ र निरन्तर गुफा जाने तयारीमा हुनुहुन्छ र गुफा जाँदै हुनुहुन्छ।
यात्रा अघि बढ्दैछ।
बिच बाटोमा उहाँहरू हिँड्दै हुनुहुन्छ। आफ्नो चारजना गुरुले उहाँलाई चाहिँ माथि गुफामा राख्ने भएको छ, अघि नै बताइसकेँ। र एकजना गुरु चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ एकजना चाहिँ घरमै बस्नुपर्ने हुन्छ, किनकि त्यहाँ एउटा देउदा बनाएको हुन्छ, त्यो सिल गरेको हुन्छ त्यहाँनिर। त्यो सिल गरेको ठाउँमा चाहिँ एकजना गुरुले छोड्नुहुन्न, किनकि त्यहाँ चाहिँ जो पायो त्यही छिर्न पनि हुँदैन र कुखुरा कुकुरहरू केहीले पनि त्योभित्र पस्नुहुन्न। त्यही भएर चाहिँ एकजना चाहिँ मूल गुरु चाहिँ त्यहाँ बस्ने गरेको हुन्छ भने अरू तिन चारजना गुरुहरू चाहिँ उहाँको साथमै हुनुहुन्छ। अहिले उहाँहरूलाई माथि पुऱ्याएर चाहिँ उहाँहरू त्यो गुफाभित्र एकजना बस्नुपर्ने हुन्छ। 3 रात, पुरै 3 रात चाहिँ उहाँहरू एक्लै बस्नुपर्ने हुन्छ। र 3 रात पश्चात उहाँलाई निकाल्नको लागि फेरि पुनः गुरुहरू जानुहुन्छ र खाना दिनमा दुईचोटि पुऱ्याउँछन्, बिहान दिउँसोको 12 बजे र राति 12 बजे। यतिखेर आफ्नो गुरु बाहेक अरू गुरु र एकजना साथी लिएर गएको हुन्छ। त्योभन्दा बाहेक त्यो सिल गरेको हुन्छ त्यहाँ पनि, त्यो एरियामा पनि त्योभन्दा भित्र चाहिँ कोही पनि छिर्नुहुन्न भन्ने चाहिँ हामीलाई बताइराख्नु भएको छ। हामी त्यहाँ पनि सेरप दिँदै हुनुहुन्छ र यात्रा अगाडि बढ्दैछ।
सेरप
हेर्दैछौँ अब तपाईँहरूको लागि यो रमाइलो भिडियो।
त्यहाँ चाहिँ दोबाटोमा चाहिँ भोम्बोले सेरप पिनबान मुला अनि त्यसपछि स्क्रिन निम्राङ भन्नु यसरी नै लाने रहेछ पहिलेदेखि चलनै। संस्कृति र परम्परालाई जोगाउनुपर्छ भन्ने मूल मान्यतासहित अहिले हामी बाटोतिर हिँड्दैछौँ।
उकालो ओह्रालो र खोलाहरू र उकालो ओह्रालो गर्दै र आफ्नो बाटोलाई निरन्तर गुरुहरूले चाहिँ आफ्नो नयाँ चेलोलाई चाहिँ गुफा बसाउनका लागि लाँदै हुनुहुन्छ र निरन्तर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरू देखिराख्नु भएको छ, दुईजना चाहिँ सेतो कपडा ओढेर पनि हिँड्नु भएको पनि देख्नु भएको होला। उहाँ चाहिँ एकजना आफ्नो श्रीमती र एकजना आफ्नै आमा हुनुहुन्छ।
अनि त्यो पायो यो ल्याप्पे चाहिँ यो जस्तै
र साथीहरू, तपाईँहरूले यहाँ देखिसक्नु भएको छ, उहाँहरूलाई बिच बिच बाटोमा चाहिँ यसै सरापहरू गर्दै र भन्दै र भगवान्हरूलाई चाहिँ सम्झिँदै, भगवान्हरूलाई चाहिँ अलिकति मान्दै होइन, भगवान्लाई सम्झिँदै अगाडि जाँदै हुनुहुन्छ
भाइ माला आउँछ इयरफोन के भाइ
र आफ्नो यात्रालाई निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ।
हिजो इयरफोन आउनु क्या भाइ। बिच बिच बाटोमा चाहिँ सरप हान्न जाने क्रम जारी छ दर्शकबिन। हामी चाहिँ यतिखेर जाँदैछौँ माथि गुफा बस्ने ठाउँतिर र भोम्बो छाममा राख्ने ठाउँतिर बाटोतिर चाहिँ छ भोम्बोहरू स्यारप गर्दै हुनुहुन्छ। यसरी नै अगाडि बढ्दैछ।
काँडा काँडा र अलिकति बिसाउने र अलिकति दोबाटोतिर चाहिँ बुम्बाहरूले ठाउँ ठाउँमा सेरप भनिन्छ त्यसलाई चाहिँ हैन, त्यो भन्दै र आफ्नो चेलालाई सिकाउँदै लाँदै गरेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ र हेरिराख्नु भएको छ। यहाँ पनि उहाँहरू सेरप गर्दै हुनुहुन्छ र सेरप दिँदैछ
मेरो यहाँ
र निरन्तर अगाडि नै हुनुहुन्छ, निरन्तर अगाडि बढ्दै हुनुहुन्छ। अब आफ्नो घर परिवार र आफ्नो छोरा इष्टमित्रसहित र आफ्नो गुरुको साथमा नयाँ चेला चाहिँ अब आफ्नो यात्रालाई निरन्तर अगाडि बढाउँदैछ। गाउँको गन्बा ताम्बा गन्बा र झाँक्री
के बोकेको भाइ त्यो?
जाँदै हुनुहुन्छ र अगाडि बढाउँदैछ र बिस्तारै बिस्तारै यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ। अब हेर्दैछौँ तपाईँहरूको लागि यो रमाइलो भिडियो।
हिँड्ने क्रम जारी छ। यतिखेर चाहिँ सर्टकट बाटोबाट चाहिँ हिँड्दैछ
र अलिकति रोड बाटोबाट घुमारो भएको हुनाले उहाँहरू सर्टकट बाटोबाट एउटा गोरेटो बाटो हुँदै चाहिँ आफ्नो गन्तव्यतिर अगाडि बढ्दै हुनुहुन्छ।
र भुम्बाहरूले चाहिँ स्यारप हानेको हानै छ।
र च्यान्डाडा अथवा तामाङ भाषाबाट दुर्चगाङ भन्छ। दुर्चगाङमा चाहिँ उहाँको छाङमा अथवा छाङमा भनेको एउटा गुफा हो, छाङमा बस्ने ठाउँ बनाएको छ, त्यो च्यान्डाडामा हो। र त्यहाँ 3 दिन बसेपछि मात्रै बल्ल गुरुको वाङ थापेर मात्रै उहाँ चाहिँ तामाङहरूको कुल देउता बनाउनको लागि योग्य झाँक्री हुनेछ।
निभारे हो।
हामी टाढैबाट पनि देखिसकेको छ कि त्यो पालले मरेको र एउटा मात्रै लट्ठी एउटा खामालाई चाहिँ खोपेर एकदम राम्रो बनाएको छ, चिटिक्क परेको।
र चाहिँ माथि गुफा देख्दैछ, गुफा हो, छाङमा भन्छ तामाङ भाषाबाट।
त्यो नै उहाँको नयाँ झाँक्रीको लागि गुफा
झाँक्री बिस्तारो अघि बढ्दैछ।
हो। त्यहाँ चाहिँ अहिले बनाउने क्रम जारी रहेको रहेछ दर्शक साथीहरू।
3 दिनसम्म यहाँ एक्लै बस्नुपर्ने, त्यसपछि गुरुले वाङ दिनुहुन्छ। घर फर्केपछि चाहिँ
र
बल्ल गुरुको वाङ पाएपछि मात्रै
अब यो पुरै सानै च्यानले भरेको ठाउँ हो र यो एकदम धेरै च्यानहरू रहेको छ। च्यान भनेको एउटा तामाङ भाषा धुर्साहरू लानान मलाई चुने। अब झाँक्रीहरू चाहिँ त्यो छाङमा को वरिपरि पुगिसक्नु भएको छ।
दुर्जा भन्छ तामाङ भाषाबाट। यो च्यान्डा हो। यहाँनिर थुप्रै मान्छेहरूको च्यान्डा
लगभग लगभग डोर अथवा ढोका मात्रै बनाउनको लागि बनाइसकेको र त्यति अलिकति ढोकोलाई अलिकति आफ्नो डोरलाई चाहिँ मर्मत गर्दै हुनुहुन्छ।
च्यान्डारा हो र तामाङ भाषाबाट दुर्जा भन्छ।
अब झाँक्रीलाई, नयाँ झाँक्रीलाई आफ्नो गुरुले चाहिँ अब लगभग लगभग त्यो छाङमाभित्र अर्थात् गुफामा राख्न लागेको छ। यतिखेर तपाईँहरू स्क्रिनमा देखिराख्नु भएको छ र सिकाउँदै हुनुहुन्छ त्यो भित्र र आफ्नो सिल गर्नको लागि र त्यो गुरुले पुरै सिल गरेको छ त्यो एरियालाई। र गन्बाहरूले त्यो एरियामा बच्चाहरू तथा गाई बस्तुहरू नपठाइदिनु होला भनेर पनि सल्लाह सुझावहरू दिइराख्नु भएको छ। र यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ। र अब केही दिनमा नै उहाँको एरियालाई आफ्नो गुरुहरूले सिल गर्दै हुनुहुन्छ, हेरिराख्नुहोला। र आफ्नो गुरुले पालै पालो मन्त्र पनि सिकाउँदै हुनुहुन्छ। मन्त्र जसर्थ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर आफ्नो चारवटै गुरुले चाहिँ प्रतिक्रिया र आफ्नो सुझावहरू दिइराख्नु भएको छ। साथीहरू हेर्नुहोस्,
सिल गरिसकेको छ यहाँ यता सिल गरेर अब यो 3 दिन आफ्नो गुरु बाहेक अरू यहाँ छिर्न पाउँदैन।
लगभग अब आफ्नो गुरुले उहाँलाई राख्नुहुने गुरुले चाहिँ त्यो चार किलामा चाहिँ फेरि सिल गर्न लागेको छ।
यहाँ सिल गर्न
यानि कि त्यो भित्र केही तत्त्वहरू, केही बक्सीहरू भनिन्छ नि, एउटा अन्धविश्वासमा चलेको समाज भनिन्छ, मसान वा त्यस्तै केही आएर चाहिँ त्योभित्र केही नगरोस् भनेर आफ्नो चेलालाई सफलतापूर्वक वाङ दिन पाओस् भनेर चाहिँ गुरुहरूले त्यो चारैवटा एरियालाई चाहिँ सिल गर्ने क्रम जारी छ। हेर्नुहोस् साथीहरू, जस अर्थात् आफ्नो गुरुहरूले चाहिँ तरबारले सिल गर्न लागेको छ। नयाँ झाँक्री भनेको चाहिँ उहाँभित्र प्रवेश गरिसक्नु भएको छ गुफाभित्र। र अब उहाँ यहाँबाट उहाँ बाहिर निस्किनुहुन्न 3 दिनसम्मको लागि। यथावत उहाँ केही गरी कहाँ जानु पर्यो भने उहाँले गुरुलाई नसोधिकन गुरुले भनेको बमोजिम मात्रै उहाँले गर्नुपर्ने हुन्छ। मोबाइल फोनहरू केही चलाउन पाउने छैन। यो भित्र हुन्जेलसम्म उहाँ चाहिँ यो भित्र अरू कोहीसँग गफ गर्न पाउने छैन, कोही माइलासँग भेट्न पाउने छैन। र यो पुरै एरियाको लागि उहाँले अब चाहिँ झाँक्रीहरूले चाहिँ लक गर्न लागेको छ। हेर्नुहोस् है साथीहरू, कसरी गरिन्छ त यो एरियालाई झाँक्रीले लक। अब हेर्नुहोस्, खात्लेमा बम्बसी लक लबटेम च्यासिएको उहाँ नयाँ झाँक्रीको गुरु हुनुहुन्छ। अब यो एरियादेखि चाहिँ यो पत्रभित्र चाहिँ केही तत्त्वहरू नछिरोस् भनेर चाहिँ लक गर्दै हुनुहुन्छ। 4 किल्लामा 1 किल्ला उहाँहरूको गुरुले लक गरिसक्नु भएको छ। अब अर्को एरियातिर प्रस्थान गर्दै हुनुहुन्छ।
आफ्नो पुरानो गुरुले चाहिँ फेरि आफ्नो गुरुहरू पनि एकदम सल्लाह गरी गर्दै हुनुहुन्छ, यसरी गऱ्यो भने अलि राम्रो हुन्छ भनेर उहाँहरूको सल्लाह सुझावहरू गर्दै हुनुहुन्छ। अब राउन्ड अफ सेकेन्ड किल्ला, चार किल्लामा अब एउटा अर्को किल्ला पनि सिल गर्न लागेको छ। हामीले स्क्रिनमा देख्न सकेनौँ, त्यहाँ पनि हाम्रो लक गरिसक्नु भएको छ। अलिकति मान्छे धेरै भिड भएको कारणले गर्दा त्यहाँ हामीले देखाउन सकेनौँ। अब त्यसपछि अर्को चार किल्ला अब त्यहाँ पनि लक गर्न लागेको छ। अब यहाँ राखेपछि अब दिउँसोको 12 बजे खाना र रातको 12 बजे खाना आफ्नो गुरुले ल्याइदिन्छन्। र त्योभन्दा बाहेक उहाँ गुरुको आदेश बिना र उहाँ 3 दिनसम्म आफन्त, नातागोता, इष्टमित्र र दाजुभाइ कसैसँग पनि यहाँ भेट्न पाउने छैन। मात्र एउटा गुरु आउनेछ खाना पुर्याउनको लागि र विभिन्न मन्त्रहरू उहाँले सिकाउनेछ यही। तर यहाँ बसेर होइन, एउटा गुरु उता घरमा बस्नेछ भने र यता चाहिँ 3 दिन बसेपछि उहाँ चाहिँ फेरि लिन आउनेछ 3 दिनको पछाडि। त्यतिखेर चाहिँ आफ्नो सिनियर गुरुले चाहिँ उहाँलाई वाङ दिने गरेको छ। त्यसपछि उहाँ चाहिँ तामाङहरूको कुलदेवता बनाउनको लागि यज्ञ झाँक्री हुनेछ, यज्ञ भोम्बो तामाङमा। अब उहाँको मुनिको एउटा खम्बा, त्यो खम्बालाई पनि सिल गर्न लागेको छ साथीहरू, हेर्नुहोस्। तामाङ कल्चरलाई जोगाउने यो झाँक्रीहरू कसरी चाहिँ आफ्नो गुरुबाट आशीर्वाद लिन्छन् अथवा तामाङ भाषाबाट वाङ लिन्छन् त हेर्नुहोस्। र 3 दिन यसरी राखिसकेपछि सकुशल आफ्नो गुरुले उहाँहरूलाई पाठ सिकाउँछ, त्यो पाठ कम्प्लिट भएको मानिन्छ। त्यसपछि त्यहाँबाट निकालेर आफ्नो घरमा लग्छन् र त्यसपछि उहाँलाई यही ठाउँमा 3 दिन पश्चात यही गुफाको ढोकामै आएर उहाँलाई चाहिँ वाङ दिने चलन रहेको छ। वाङ अर्थात् एउटा हाम्रो तामाङ भाषामा चाहिँ त्यसलाई आशीर्वाद हो त्यो। र गुरुको ऊ नलेजसम्म चाहिँ ठुल्ठुलो देवताहरू, तामाङहरूको देवताहरू चाहिँ बनाउन नमिल्ने भएको कारणले यो चाहिँ झाँक्री भएपछि यो चाहिँ बस्नै पर्ने भनेको हामीले पाएको छौँ। आफ्नो चेलाको राम्रो होस् र आफ्नो चेलालाई केही नहोस् भनेर गुरुले त्यही भित्र पनि गेटसम्मको लागि पनि सिल गरेको छ। उहाँ युवकलाई यो च्यान डाँडामा 3 दिनको बसाइ हुनेछ र आफ्नो झाँक्रीले यो भित्र चाहिँ र आफ्नो गुरुले के महत्त्वपूर्ण मन्त्रहरू दिँदैछन्। आगोको ज्वाला आउन सक्छ, हावाहुरी पराउन सक्छ मान्छेले, र के को ज्ञानहरूले यहाँ केही हल्लाउन सक्छ, सिंहहरू आउन सक्छ, बाघ भालु यहाँ जे पनि आउन सक्छ, तर त्यसमा कसरी बच्ने र के गरी जे भए पनि तिमी यहाँबाट बाहिर ननिस्किनु भन्ने के महत्त्वपूर्ण ज्ञानहरू दिँदै हुनुहुन्छ त्यो भित्र। र तिम्रो जतिसुकै नोक्सान जतिसुकै घरमा घटना भए पनि यो भित्र चाहिँ तिमी ननिस्किनु भनेर अब 3 दिन नभएसम्म चाहिँ अब उहाँलाई यो भित्र सिल गरेर राख्नु भएको छ साथीहरू। अब चाहिँ उहाँहरू सबै काम सकिसकेको छ, अब झाँक्रीले यहाँ राखिसकेको छ। अब 3 दिन पछाडि उहाँलाई यहाँ लिन आउनेछ र आफ्नो गुरुले चाहिँ उहाँलाई वाङ दिनेछ। र त्यो दिन 3 दिन पछाडि हामी के हुन्छ भनेर अर्को भिडियोमा आउनेछौँ। लसो फ्याफुल्ची, नमस्कार।